चलिरहेछ। नमस्कार है सबैलाई, एकदम हृदयदेखि नमस्कार। एकदम खुसी लागिरहेछ यहाँको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि। 5 वर्ष अगाडि सायद यही हलमा हो कि अर्को हलमा हो, हाम्रो यही ब्रिस्बेनमा भेटघाट भएको थियो। 5 वर्ष पश्चात पुनः फेरि अस्ट्रेलिया लगायत ब्रिस्बेन आउने मौका मिलेको छ। एकदमै खुसी लागिरहेको छ, किनकि कहिले कहिले तपाईँहरूलाई लाग्दो कि अब कलाकार या मनोरञ्जनको फिल्डको व्यक्तिहरूलाई भेट्दाखेरि एकदमै खुसी लाग्यो जस्तो तपाईँलाई लाग्दो, तर हामीलाई पनि दर्शकहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदा, एउटै थलोमा केही समय बिताउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यस कारण यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। वैवाहिक जीवन त अब राम्रै चलिरहेछ, राम्रो नचले त चौपटै भइहाल्यो नि होइन। अलिकति सोचेर सम्झेर चाहिँ नि गरेको, अब अगाडि विवाह गर्न नभ्याएको होइन, उमेरै पुगेको थिएन त कसरी विवाह गर्ने? अलि आफ्नो उमेरसम्म त कुर्नु पर्यो होइन, नत्र फेरि कानुनले समात्ला बाल विवाह भनेर अलिकति गरेको।
तर तपाईँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, जहाँ चाहिँ झन्डै 1 लाख नेपालीहरू बस्छन्। यहाँ चाहिँ धेरैको घरबार बिहेबारी बिग्रेको छ। त्यो चाहिँ हाम्रो सामाजिक समस्याको रूपमा हो। त्यसलाई तपाईँ एउटा प्रेरणाको स्रोत बनेर चाहिँ त्यस्तो घरबार बिगार्ने कामतिर नलाग्नु होला भनेर भनिदिनु होला। त्यो पनि अस्ट्रेलियामा अहिले एनआरएनको इलेक्सन चलिरहेको छ। यहाँ चाहिँ इलेक्सन सकिएको भोलिपल्ट सबैको ब्याङ्कको एकाउन्ट, क्रेडिट कार्ड सबै गोलमाल हुँदैछ। त्यो एकैचोटि थाहा हुने भएको हुनाले त्यो दिनमा आइतबारको दिनमा धेरैको त्यहाँनिर नै घरबार बिग्रिने सम्भावना छ। त्यो पनि तपाईँलाई अहिले यहाँको अपडेट भनिहालौँ। अस्ट्रेलिया चाहिँ नेपालभन्दा 55 गुणा ठुलो देश, क्विन्सल्यान्ड नेपालभन्दा 13 गुणा ठुलो, यो राज्य नै नेपालभन्दा 13 गुणा ठुलो छ। अनि अस्ट्रेलियामा भन्दा नेपालमा 50 लाख बढी पपुलेसन छ। अनि अस्ट्रेलियाका नेपालीहरूले हप्ताको एभरेजमा $1100 कमाउँछन्। पुरै अस्ट्रेलियनहरूले हप्ताको $1600 कमाउँछन्। अस्ट्रेलियाको मिनिमम वेजेस $38,000 छ। यो सबै अस्ट्रेलियाको एउटा परिचय हो। यहाँ किन यहाँको सोसल सर्भिसदेखि लिएर हरेक ठाउँमा चाहिँ अस्ट्रेलियाले प्रगति गरेको छ। म तपाईँलाई एक दुईवटा जिज्ञासा के राखौँ भने यो सपोर्ट फर सेल्टर पनि एउटा सामाजिक अभियान हो। तपाईँले यो सामाजिक अभियानलाई तपाईँको चलचित्र क्षेत्रभन्दा बाहिरबाट अब यो तपाईँको आफ्नै फिलान्थ्रोपिक लाइन, अब तपाईँको बाँकी जीवन यस्तैमा जाने हो कि के हो भनेर एउटा जिज्ञासा राख्नु खोजेको।
होइन, फिलान्थ्रोपी, सोसल वर्क, अब बाँकी जीवन यसरी नै जाने भनेर योजनाबद्ध रूपमा भन्दाखेरि पनि आफू बसेको समाजमा, आफू बसेको राष्ट्रमा, अब तपाईँहरू सबैलाई थाहा छँदैछ हाम्रो नेपालमा, हाम्रो नेपाललाई हामी जतिसुकै माया गरे पनि, जतिसुकै ठुलो लागे पनि विभिन्न सामाजिक चुनौतीहरू छ, आर्थिक चुनौतीहरू छ। हाम्रै दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि विभिन्न समस्यामा झेलिरहनु भएको छ। अब त्यस्तो त्यही समाजमा बसेर त्यो प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ नि कहीँ कतै यदि आफूले केही सहयोगी हात बढाउन सकिन्छ या आफ्नो भूमिकाले केही सहयोग हुन सक्छ भने किन नगर्ने भनेर चाहिँ नि यदा कदा म यस्तो कार्यहरूमा देखा परेको हो। एकदमै योजनाबद्ध रूपमा अब जीवनको यो बिन्दुमा पुगेँ, अब बाँकी सामाजिक उसमा लगाउँछु भनेर योजनाबद्ध होइन। आफ्नो कार्य छँदैछ, तर साथसाथमा अब यहाँहरूलाई पनि त्यही मनस्थिति होला, प्रायः सबैजनाको पनि त्यही मनोविज्ञान नै होला कि हामी आफू सक्षम भइसकेपछि कुनै न कुनै आफ्नो आफ्नो हैसियत अनुसार यदि हामीले गर्दाखेरि कोही व्यक्तिलाई अलिकति सहयोग हुन्छ भने किन नगर्ने भन्ने जिज्ञासा मलाई मात्रै होइन, तपाईँहरू सबैलाई पनि आउँछ होला। त्यही नै हो मेरो फिलान्थ्रोपी र सोसल कजेसहरूमा लाग्नुको मुख्य कारण चाहिँ नि त्यही नै हो। र यसको सुखद पक्ष के हो भने कमसेकम हामी केही नेपालीहरू आजको घडीमा भनौँ न, आजभन्दा 30-35 वर्ष अगाडि त हाम्रो सम्पूर्ण समाज नै विभिन्न चुनौतीमा गुज्रिरहेको थियो होला, तर अहिले आएर आजको बिन्दुमा चाहिँ नि हामी केही व्यक्तिहरू अलिकति सक्षम भएका छौँ, केही व्यक्तिहरू आफ्नो चाहिँ नि अलिकति मजबुती राम्रो भएको छ। अब त्यो अवस्थामा हाम्रै आफ्नै समाजको दिदीबहिनी दाजुभाइहरूको विभिन्न समस्या छ, चुनौती छ भने हामीले गर्दा एउटा सानो सहयोगले उहाँहरूको उत्थान हुन्छ, उहाँहरूको भलो हुन्छ भने किन नगर्ने भनौँ भन्ने मनोविज्ञान नै हो। किनकि सबै कुरा खालि राज्यले गर्ने या भनौँ न पोलिटिसियन्सले गर्ने भन्दा पनि सामाजिक हिसाबबाट चाहिँ हामीले पनि आफूले के गर्न सक्छौँ, कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छौँ। एकदम भयङ्कर ठुलो पनि हुनु पर्दैन, हामी एकजुट भएर थोपा थोपा गरेर केही सहयोग गर्न सक्छौँ।
यहीँनिर रोकिहालेँ मैले दाइलाई। जस्तो तपाईँभन्दा धेरै पछि नेपाली कलाकारितामा आएका धुर्मुस सुन्तलीहरू ठुल्ठुलो रङ्गशाला बनाउनतिर लागिसके। अब कोही भूकम्प पीडितलाई सयौँ घर बनाउनतिर लागिसके। तपाईँ चाहिँ यो सानसानो फिलान्थ्रोपीमा किन अलिकति ठुल्ठुलो?
होइन, मैले अघि नै भने नि, म एकदमै योजनाबद्ध रूपमा चाहिँ नि समाज सेवामा लागेको व्यक्ति होइन, तर मेरो चासोको विषय हो। मेरो भूमिकाले गर्दाखेरि कसैको चाहिँ राम्रो हुन्छ भने म त्यहाँ जहिले पनि तत्पर छु। कुनै कुराहरू चाहिँ मैले असाध्यै खुला रूपमा गर्छु, कुनै कुराहरू गर्दिनँ पनि। विभिन्न आफ्नो आफ्नो तरिका पनि हुन्छ। अब उहाँहरूले चाहिँ अब फाउन्डेसन खोलेर फाउन्डेसनको थ्रु नै केही कुराहरू गर्छु भनेर लागि परिरहनु भएको छ, उहाँहरूको हित चित्त त्यसैमा नै लागिरहनु भएको छ। मैले अन्य कार्यको साथसाथमा पनि यस्ता कुराहरू चाहिँ गर्दै आइरहेको छु, त्यही भएर नै होला सायद।
अब फेरि उहाँकै कन्टेम्पोरेरी मान्छेहरूको अलिकति कुरा उहाँलाई जोडिदिइहालौँ। उहाँ एकदम जल्दो बल्दो युवा भएको बेलामा, हुन त अहिले पनि युवै हुनुहुन्छ, तर त्यो बेलामा चाहिँ करिश्मा मानन्धर अनि यतापट्टि कोमल वलीहरू, उहाँहरूको त्यो एउटा कन्टेम्पोरेरी टाइमका मान्छेहरू चाहिँ कोही राजनीतिमा, कोही चाहिँ अब भर्खर अहिले एसई दिएर अब करिश्माजी पास गर्नुभयो, उहाँले नेपाली समाजलाई ठुलो प्रेरणा दिनुभएको छ अहिले। तपाईँलाई यो राजनीति चाहिँ राजनीतिले किन छोएन? राजनीतितिर जाने कुराले तपाईँलाई किन तानेन? किनभने सांसद भइन्थ्यो, उस्तै गरी मन्त्री भइन्थ्यो, अनि मन्त्री भएर अस्ट्रेलिया आउनु पाउनुहुन्थ्यो नि त। किन नेपालको संस्कृति मन्त्री अथवा विदेश मन्त्री भएर अस्ट्रेलिया आउनु पाउनुहुन्थ्यो?
होइन, यदि तपाईँ म मन्त्री भएर यता जान पाउँछु उता जान पाउँछु, यस्तो स्थान ओगट्छु भन्ने मनस्थितिमा तपाईँ राजनीतिमा लाग्नुहुन्छ भने त्यो सायद त्यति राम्रो नहोला। किनकि राजनीतिमा यदि तपाईँ लाग्ने नै हो भने राजनीतिको आफ्नो एउटा कर्म हुन्छ, आफ्नो एउटा उद्देश्य हुन्छ, एउटा जिम्मेवारी हुन्छ। त्यो सबै कुराहरू चाहिँ नि म वहन गर्न सक्छु, त्यो कुरा गर्नको लागि चाहिँ नि म सक्षम छु र राजनीतिमा लागिसकेपछि चाहिँ नि मेरो जुन कार्य हो त्यसलाई मैले चाहिँ नि असाध्यै हित चित्तका साथ चाहिँ अगाडि लान सक्छु भन्ने तपाईँमा एउटा आत्मविश्वास छ, तपाईँमा त्यो गर्ने एउटा लगनशीलता छ भन्ने नै राजनीतिमा लाग्नु हो। र अर्को कुरा अब हुन त हो, राजनीतिमा जानुको लागि अब यही किसिमको क्वालिफिकेसन या यही किसिमको चाहिने प्रशिक्षण चाहिन्छ भन्ने छैन। व्यक्ति कुनै पनि बिन्दुमा चाहिने अनेक विभिन्न क्षेत्रबाट राजनीतिमा लाग्न पनि सक्छ। व्यवसाय क्षेत्रबाट पनि एउटा बिन्दुमा पुगेपछि अब किन राजनीतिमा नलाग्ने भनेर राजनीतिमा लाग्ने व्यक्तिहरू पनि हुन्छ। कलाकारिता पनि त्यही हो। कलाकारिताको एउटा बिन्दुमा पुगेपछि ल अब म अलिकति पपुलर छु, मैले भनेको कुरा चाहिँ व्यक्तिहरूले सुन्नुहुन्छ, म समाजमा परिचित छु, अब यसलाई क्यास गरेर अब राजनीतितिर किन नलाग्ने भन्ने मनस्थिति पनि कसैको हुनसक्छ। त्यस कारण यसको खासै योग्यता त चाहिँदैन, तर हरेक पृष्ठभूमिको व्यक्ति एउटा लाइफको एउटा बिन्दुमा पुगेपछि अब राजनीतिमै जानुपर्छ भन्ने पनि त्यो कुनै मान्यता त खासै त्यति ठोस हुँदैन।
तर पनि अप्सन खाली नै छ तपाईँको, ओपन नै छ अप्सन।
होइन, राजनीतिमा त जो पनि लाग्न सक्छ। राजनीतिमा त तपाईँ अब राष्ट्रको सेवा गर्छु, समाजको सेवा गर्छु भनेर एउटा बिन्दुमा तपाईँलाई लाग्यो, आफू सक्षम छु भन्ने लाग्यो, तपाईँको त्यही किसिमको वातावरण छ भने त जुनै बेला पनि लाग्न सकिन्छ। तर कलाकार भएकै नाता अब 30 वर्ष कलाकारिता गरेँ, अब मान्छेहरूले मलाई समाजले चिन्छ, अब त्यसको फाइदा उठाएर राजनीतिमा लाएर सांसद किन नहुने, मन्त्री पद किन नलिने भन्ने हिसाबले चाहिँ नि खासै त्यसले त्यति उपलब्धि नगर्ला। तर भविष्यमा अब साँच्चै नै मलाई राजनीतिमा गएर केही गर्नु छ, राजनीतिमा केही वहन गर्नु छ भन्ने लाग्न पनि सकिन्छ, होइन?
अलिकति अब छोट्याउनेतिर लाग्दैछु म, धेरै बेर तपाईँहरूलाई यसरी नअमल्याउँ होइन, अब यहाँ नाच्न गाउन बाँकी नै छ। यो चाहिँ यो को बन्छ करोडपति अहिले दाइले चलाइरहनु भएको छ नेपालमा। हामी यहाँ बसेर दाइले त्यहाँ सक्ने बित्तिकै हामी युट्युबमा हेरिहाल्छौँ। अनि कहिलेकाहीँ दाइ यो प्रश्नहरू छ नि, मैले हिजो अनौपचारिक गफमा नै भनेको थिएँ, यो प्रश्नहरू चाहिँ कहिले चाहिँ बिहे गरेकोलाई श्रीमती भनिन्छ कि महिला भनिन्छ कि केटी भनिन्छ कि बहिनी भनिन्छ भनेर प्रश्नहरू, यस्तो टाइपको प्रश्नहरू, अथवा मैले त्यो लेभलको त्यही भन्न खोजेको होइन, तर चाहिँ यति कहिलेकाहीँ क्वेसनको लेभल 1 पछि 2, 2 पछि 3, 3 पछि 4, जुन टफ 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 हुँदै आउनुपर्छ नि क्वेसनको लेभलहरू, त्यो चाहिँ किन हुँदैन दाइ? दाइहरू यो क्वेसन कहाँ भन्छ? यो भारतको कौन बने करोडपतिले संसार खायो, हाम्रो नेपालको को बन्छ करोडपतिले पनि त
करोडपतिको फर्म्याट चाहिँ के बुझ्न जरुरी छ भने यो इन्टरनेसनल फ्रेन्चाइज हो, यो युकेको फ्रेन्चाइज हो जो चाहिँ 126 भन्दा बढी राष्ट्रहरूमा चाहिँ नि यसको संस्करण प्रसारण हुन्छ। त्यसकारण नेपालमा पनि त्यही फ्रेन्चाइज अन्तर्गत चाहिँ यसलाई चाहिँ सञ्चालन गरिएको हो। फ्रेन्चाइजको आफ्नै मूल्य मान्यता हुन्छ, त्यसकारण त्यसको नियमहरू, त्यसका चाहिँ तौर तरिकाहरू हामीले राष्ट्रिय लेभलमा तय गर्ने होइन। युकेकै व्यक्तिहरू आउँछ, खालि भाषा फरक हुन्छ, किनकि यो 126 राष्ट्रहरूमा विभिन्न भाषाहरूमा हुन्छ। तर त्यो भाषामा भए पनि यसको फर्म्याट कसरी जानुपर्छ, यसका प्रश्नहरू कस्तो किसिमको गर्नुपर्छ भन्ने एउटा गाइडलाइन्स चाहिँ उहाँहरूकै हुन्छ। पहिलो एपिसोड हामीले गर्दाखेरि उहाँहरूकै चाहिँ सुपरभिजनमा उहाँहरूले ग्रिन सिग्नल दिइसकेपछि मात्र चाहिँ हामीले यसलाई प्रसारण गर्न योग्य हुन्थ्यौँ। त्यस कारण यसको आफ्नै एउटा फर्म्याट छ। अब जहाँसम्म सजिलो प्रश्न भन्ने हो, अब यस्तो कुराहरू प्रसारण भइसकेपछि विभिन्न प्रतिक्रिया आउँछ कि तपाईँलाई लाग्ला किन सजिलो, अर्को व्यक्तिलाई लाग्ला होइन यो त असाध्यै गाह्रो प्रश्न सोध्यो, कोही पनि करोड जित्न सकेन भनेर अर्को व्यक्तिलाई लाग्ला। तर अर्को कुरा फेरि के हो भने यो एकदमै क्वेसन नम्बर 1बाटै चाहिँ यो एकदम परीक्षा लिएर यो व्यक्ति कतिको जान्छ कतिको जान्दैन भनेर परीक्षा लिने किसिमको फर्म्याट पनि होइन। सुरुका प्रश्नहरू असाध्यै तपाईँले भने जस्तो त्यस्ता किसिमको प्रश्नहरू हुन पनि सक्छ। अब त्यो एकदमै अन्जानमा राखिएको पनि होइन, किनकि पहिला एकचोटि हटसिटमा आइसकेपछि दुई चारवटा प्रश्नकोमा चाहिँ उहाँहरू अलिकति वार्मअप पनि होस्, उहाँहरू अलिकति रिल्याक्स पनि होस्, आफूलाई चाहिँ जानेको प्रश्नहरू सोद्धाखेरि त्यो व्यक्तिको अर्कै किसिमको चाहिँ आत्मबल पनि बढ्दै जान्छ। तर क्रमबद्ध रूपमा त फेरि प्रश्न गाह्रै हुन्छ, नत्र त करोड धेरैले जितेर जान्थ्यो होला होइन।
तर त्यो 10,000 12,000 चाहिँ सबैले जितियोस् भन्ने दाइको।
एटलिस्ट 10,000 चाहिँ 98%ले जित्छ नि। यदि तपाईँ असाध्यै चाहिँ भुलक्कड हुनुभयो भने मात्रै सायद गाह्रो पर्ला, नत्र 10,000 रुपियाँ चाहिँ नि उहाँहरूले लिएरै जानुहुन्छ।
हजुर, धन्यवाद यो क्लियर गरिदिनु भएकोमा। धेरै अब सोध्दिनँ म, एक दुई मिनटमा उहाँलाई म यो टुङ्ग्याउँछु। यो अब चलचित्र क्षेत्रलाई तपाईँको कन्ट्रिब्युसन चाहिँ अहिले के हो त? खास खास के हो त? न चलचित्र खेल्नुहुन्छ, न कतै नाच्नुहुन्छ, न तपाईँका डायलगहरू सुन्न पाइन्छ। अब चाहिँ के हो त कन्ट्रिब्युसन? आखिरमा त घुमिफिरी त उतै कोमल ओली अथवा चाहिँ हाम्रा अरू कलाकारहरू राजनीतिमा लागे जस्तै त्यतै जानुपर्ने पो भयो त तपाईँलाई त।
मान्छेको प्रोफेसन मात्रै होइन, मान्छेको जीवन नै चाहिँ समयले निर्धारित गर्छ होइन। समय अनुसार चाहिँ तपाईँ परिचालित भएर जानुहुन्छ। अब मैले चलचित्र उद्योगमा यहाँ हाम्रो नेपाली चलचित्र क्षेत्रमा पछिल्लो 30 वर्षबाट काम गर्दै आइरहेको छु। उमेर चाहिँ नि 25 मात्रै हो है, फेरि प्रोफेसनमा 30 वर्ष भए पनि उमेर चाहिँ नि 25 नागेको छैन। अब यो हिसाब किताब घरमा गएर गर्नुहोस् कसरी हुन्छ। तर अब 30 वर्षपछि मान्छे एउटा कुनै न कुनै नयाँ बिन्दुमा त आइहाल्छ नि होइन। एउटै प्रोफेसनमा काम गरे, अन्य अरू प्रोफेसनमा काम गरेको व्यक्ति रिटायर पनि भइसकेको हुन्थ्यो होला। त्यति मात्रै हो। अब 30 वर्ष लगातार मैले काम गरेँ, 300 भन्दा बढी चलचित्रहरूमा काम गरेँ, कुनै समयमा 10 वर्ष 12 वर्ष लगातार 15 16 17 18 घन्टा पनि काम गरेँ। अब त्यो सबै समयको कुराहरू हो र आज एउटा समयको अर्को एउटा नयाँ बिन्दुमा आएर उभिएको छु र त्यही हिसाबमा आफूलाई सञ्चालन गरिरहेको छु। चलचित्र मैले नगरेको चाहिँ 2 वर्ष भयो। मुख्यतया नगर्नुको कारण चाहिँ नि अब यो नयाँ परिस्थितिमा कसरी जाने, कस्तो हिसाबले आफूलाई प्रस्तुत गर्ने भन्ने अलिअलि चाहिँ नि आफ्नै भित्र एउटा किसिमको अन्तर्क्रिया भएकोले मात्रै हो। तर चलचित्रकर्मी नै हो। अब चाँडै नै एउटा प्रोजेक्टको चाहिँ नि हामीहरू तय गर्दैछौँ। त्यो प्रोजेक्ट तयार भइसकेपछि मन्त्रीको हैसियतमा नभए पनि प्रोजेक्ट लिएर चाहिँ अस्ट्रेलिया अवश्य पनि आउँछु फेरि।
हजुर, त्यो चाहिँ जे होस् उहाँलाई राजनीतिप्रति कता कता अलि वितृष्णा छ कि भन्ने मैले बुझेँ। अब चाहिँ यो एउटा हिजोको तात्तातो प्रश्न चाहिँ सबैको मनमा लागिरहेको थियो, त्यो चाहिँ सोधेँ म सोधौँ यहाँ सबै दर्शकहरूको तर्फबाट। आइफा अवार्ड नेपाल सरकारले नगर्ने निर्णय गर्यो, यसले धेरै प्रश्नहरू जन्मायो। तपाईँ अब नेपाली चलचित्र क्षेत्रको एउटा खम्बा, तपाईँलाई त्यो प्रोग्राम भइदिए हुन्थ्यो जस्तो लागेको थियो कि नभइदिए हुन्थ्यो जस्तो लागेको थियो?
होइन, जो जुन हिसाबले अब गभर्मेन्टको तर्फबाट त्यति ठुलो रकम खर्चेर त्यो अवार्ड सेरेमनी गर्ने भन्ने जुन कुरा आयो, त्यसबाट चाहिँ म चाहिँ नि धेरै सहमत थिइनँ। किनकि यदि त्यति पैसा खर्च गर्ने हो भने, करिब करिब 1 अरब नेपाली रुपियाँ खर्च गर्ने हो भने भारतीय चलचित्रको अवार्ड गरेर आफ्नो राष्ट्रलाई चाहिँ परिचित संसारभरि गर्न जरुरी छैन। त्यति पैसा खर्च गर्ने हो भने आफ्नै कल्चर, आफ्नै ट्रेडिसन संसारभरि छरेर त्यसलाई प्रभावकारी हिसाबबाट चाहिँ नि आफ्नो राष्ट्र र आफ्नो समाज, आफ्नो संस्कृतिको चाहिँ प्रचार गर्न सकिन्छ। खालि त्यसको लागि इच्छा शक्ति हुनु पर्यो, त्यसको लागि एउटा सही तरिकाले चाहिँ त्यसलाई चाहिँ प्रसारण गर्ने आफूमा चाहिँ एउटा पोलिसीहरू, जानकारहरू हुनु पर्यो। किनकि 1 अरब रुपियाँ खर्च गर्ने हो भने हामीले संसारभरि नै आफ्नो नेपाललाई, आफ्नो नेपालको संस्कृतिलाई धेरै राम्रोसँग चाहिँ नि प्रसारण गर्न सक्छौँ, धेरै राम्रोसँग चाहिँ नि पब्लिसिटी गर्न सक्छौँ। त्यस कारण त्यो चाहिँ मलाई अलिकति प्रतिउत्पादक लाग्यो। तर प्राइभेट कम्पनीहरूले उनीहरूको आफ्नै तरिकाले चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो भने फेरि त्यसमा मलाई त्यति आपत्ति छैन।
होइन, यस्तो प्रोग्राम त हुन्छ नि, जस्तो युरोभिजन छ, जस्तै ओस्कार अवार्ड, नोबेल पुरस्कारको कार्यक्रम काठमाडौँमा गरिदियो भने त भयो नि, पोखरामा मुस्ताङमा लगेर गरिदियो भने त भएन त, हुँदैन र?
त्यही त, अब त्यो सरकारी पक्षबाट खर्च गरेर गर्नुभन्दा कोही प्राइभेट कम्पनीहरू या प्राइभेट एन्टिटीले चाहिँ आफ्नै तरिकाले गर्न चाहन्छ भने अब त्यो त केही आपत्ति भएन नि, त्यो त हरेक वर्ष गरे पनि भयो। तर सरकारले नै एकदमै पैसा त्यतिका ठुलो रकम छुट्याएर गर्नुहुन्छ भने त्यो चाहिँ त्यति लाभदायक नहोला भन्ने मेरो मात्रै ठहर हो। किनकि किन अब भारतीय सिनेमा अवार्डबाट आफ्नो राष्ट्रको परिचय दिन खोज्ने र त्यो पनि भिजिट नेपाल 2020लाई चाहिँ अलिकति लाभदायक होला, उहाँहरूको अवार्ड ल्यायो भने संसारले हाम्रो राष्ट्र र समाजलाई चिन्ला भनेर भन्नु त अलिकति दुर्भाग्य हो हाम्रो लागि। किनकि हाम्रै आफ्नै चिजहरू छन् जो चाहिँ हामी परिचित गराउन सक्छौँ, त्यतिका पैसा खर्च गर्ने हो भने। त्यही मात्रै हो मेरो मान्यता।